प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन परिवर्तन गरेका छन्। प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग गर्दै आएको सहकार्य तोडेर एमाले लगायतका दलसँग नयाँ गठबन्धन बनाएका हुन्। 5 वर्षसम्म काङ्ग्रेस लगायतका दललाई अघि बढाउने भन्दै आएका प्रधानमन्त्री दाहाल किन यसरी एकाएक समीकरण परिवर्तन गर्ने निष्कर्षमा पुगे त भन्ने प्रश्न अहिले उठिरहेको छ। प्रधानमन्त्रीले बनाएको नयाँ गठबन्धनमा काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी छैनन्। काङ्ग्रेसले त अब विपक्षमा बसेर भूमिका निर्वाह गर्ने बताइसकेको छ। एकीकृत समाजवादीको धारणा चाहिँ के हो, यसै बारेमा कुरा गर्दै अहिले हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री। यहाँलाई स्वागत छ।
धन्यवाद।
एकाएक सरकार परिवर्तन भयो, सत्ता गठबन्धन फेरिएको छ। हिजोसम्म नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको एउटा गठबन्धनको सरकार थियो। आज नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितको गठबन्धनको सरकार बन्दैछ। गठबन्धन फेरिएको छ। गठबन्धन फेरिँदै गर्दा तपाईहरूको दलसँग वा तपाईहरूको पार्टीसँग प्रधानमन्त्रीले कुराकानी गर्नुभएको थियो?
म अब सबैभन्दा पहिले त मलाई यो विषयमा अब पार्टीको शीर्षस्थ नेताहरूको बिचमा भएको कुरा त मैले थाहा पाउने विषय पनि भएन। अनि पार्टीको सचिवालय भन्ने एउटा सानो बडी पनि छ, त्यसमा म छैन। त्यही कारणले औपचारिक हिसाबले कुनै एजेन्डा आएको छ भने पनि त्यहाँ उही निर्णय भएपछि थाहा पाउने हो। अब ब्रिफिङको बेला केही भएका चिजहरू बाहिर आयो भने अदरवाइज चाहिँ मैले थाहा पाउने त्यति एक्सेस चाहिँ राख्दिनँ।
भनेपछि नेतृत्वसँग कुनै छलफल गरेको नगरेको त्यसबारे केही थाहा छैन।
अब जहाँसम्म नेतृत्वसँग यही मन्त्री परिषदका सदस्यहरूको हेराफेरीको बारेमा पटक पटक प्रधानमन्त्रीले केही कुरा राखिरहेको कुरा चाहिँ थाहा थियो। किनभने पार्लियामेन्टमा प्रधानमन्त्रीले फेस गर्न सक्ने अवस्थै छैन। केही मन्त्रीहरूका बारेमा संसदमा मात्रै होइन, संसदका समितिहरूमा कुरा उठे, छानबिन समिति बन्यो, त्यसले प्रतिवेदन दियो। राज्य व्यवस्थाको समितिमा त नेपाल प्रहरीको प्रमुख आएर भन्नुभयो कि बालकुमारी घटनाक्रमको सन्दर्भमा घटनाहरूको विकास चाहिँ यसरी भएको हो भन्नेसम्मका अवस्था आइसके पछाडि त्यही बेलै केही मोरल दबाब चाहिँ थियो। अब त्यसमा चाहिँ प्रधानमन्त्रीले केही कुरा सजिलो बनाउनको लागि अर्को पार्टीको अर्को मन्त्रीलाई को नाम सिफारिस गर्नको लागि, मन्त्रीको लागि सदस्यको नाम सिफारिस गर्न केही भनिरहेका यी विषयहरू त थाहा थिए। तर त्यसमा अध्यक्ष अथवा पार्टीको समग्र कमिटी हाम्रो पार्टीले चाहिँ त्यसलाई खास गरी नजरअन्दाज गरेको जस्तो एउटा परिस्थिति चाहिँ थियो। र सँगसँगै राष्ट्रिय सभाको निर्वाचनको इस्यु पनि थियो। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको सन्दर्भमा पनि केही विषयमा कुरा भएको थियो र त्यो विषयमा चाहिँ अपेक्षाकृत हाम्रो पार्टीले आफ्नो पोजिसन क्लियर नगरेको भन्ने कुरा पनि छ। त्यही कारणले पनि सायद प्रधानमन्त्रीसँग पछिल्ला दिनहरूमा त्यति धेरै संवादका कुराहरू थिएनन् कि जस्तो चाहिँ लाग्छ मलाई।
अहिले सबैको चासो कहाँनिर पुगेको छ भने अब माधव नेपालले के गर्लान्, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले के गर्छन्, सरकारमा सहभागी हुन्छन् कि हुँदैनन्?
अब हरेक मान्छेलाई इतिहासमा एउटा एउटा मौका चाहिँ दिन्छ, उहाँको लागि पनि केही मौकाहरू थियो पहिला। अब त्यो मौका समाजवादी पार्टीले लियो या लिएन, यो यस्तो खालको गठबन्धन त गत वर्ष यही समयमा भत्केको हो बनेर, त्यही कारणले गर्दा त्यो बेला पनि केही मौकाहरू थिए जुन समाजवादी पार्टीले त्यो मौकालाई समाएन। अब अहिले आएर सम्भवतः एजेन्डा पनि छैन, एजेन्डामा पनि पर्दैन समाजवादी पार्टी। सङ्ख्यात्मक हिसाबले हामीसँग 10 सिट मात्रै छ। त्यो गणितीय हिसाबले त्यति धेरै अहिले जुन कम्पोजिसन बनिरहेछ त्यसमा त्यति महत्त्वपूर्ण पनि होइन। जसले गर्दाखेरि अब समग्र वामपन्थको गफ गर्दा प्रधानमन्त्री अथवा गठबन्धन दलको प्रमुख घटक नेकपा एमाले उहाँहरूले चाहिँ पोजिटिभली केही कुराहरू गर्नुभयो भने एउटा स्थिति बन्ला, अदरवाइज चाहिँ समाजवादी पार्टी सरकारमा हुने भन्ने कुरा चाहिँ
त्यो गर्ने अवस्था रहन्छ वा छ कि छैन? किनभने केपी शर्मा ओली, माधव नेपालको पछिल्लो अवस्था हेर्ने हो भने पानी बाराबारको स्थिति छ, बोलचाल नभएको अवस्था छ, कुनै किसिमको नीतिगत काममा वा कार्यगतको कुरा गर्ने हो भने अलिक फरक खालको परिस्थिति छ।
हो। अब नीतिगतको कुरा त धेरै पर, सामान्य चियापानमा बोलाउँदा निम्तोमा आइजाइ समेत पनि छैन भनेपछि नराम्रो छ भन्नै सकिन्छ। त्यसले गर्दाखेरि अब तत्काल गठबन्धनको ठुलो घटक नेकपा एमाले जुन पार्टीबाट हामी विभाजित भएर यता आएका छौँ, हाम्रा बिचका सम्बन्ध र रिफ्टहरू बाँकी नै छन्, केही तिक्तताहरू पनि बाँकी छन् र त्यसलाई चाहिँ हामीले अलिकति महसुस गरेर यसलाई समीक्षा गरेर अगाडि जाउँ भन्ने ठाउँमा हामी अझै पुग्दै छैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब एमाले कसरी लिन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा। अनि हिजोका केही कमिटमेन्टहरू छन् प्रधानमन्त्रीका प्रति, उहाँले चाहिँ समाजवादी पार्टीका प्रति पनि गरेका, त्यसका प्रति सायद फ्लेक्सिबल हुनुहुन्छ होला प्रधानमन्त्री। अब त्यसमा उहाँहरूको भूमिकामा समाजवादी पार्टी कहाँ हुन्छ भन्ने कुरा चाहिँ भर पर्छ।
त्यसो भए एउटा कुरा बताइदिनुहोस्, अब सरकारमा सहभागी हुने नहुने कुरा आगामी दिनहरूमा त्यो देखाउनेछ, त्यो प्रधानमन्त्रीको तहमा छलफल होला अथवा एमालेसँग यो किसिमको छलफल गरेर सरकारमा सहभागी हुने कुरा होला। त्यसो भए अहिलेसम्मको अवस्था हेर्दा बालुवाटारमा नयाँ सत्ता समीकरणबारे लिखित सहमति हुँदै गर्दा माधव नेपाल अब प्रतिपक्षमा बस्ने हो त?
अब सायद हाम्रो पार्टीको पनि बैठक तुरुन्तै बस्छ होला। सचिवालय भन्ने एउटा सानो बोडी छ, अब त्यो त्यसैले निर्णय गर्ने गरेको छ पहिले पहिले जहिले पनि यस्ता राजनीतिक विषयमा बसेर त्यसैले निर्णय गर्छ होला, अपोजिसनमा बस्ने अथवा समर्थन दिने भन्ने कुरा। र मोरल्ली अपोजिसनमा बसेको पनि राम्रै हुन्छ मलाई लाग्छ।
एक वर्ष अघिको अवस्था हेर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहालले जसरी गठबन्धन फेर्नु भएको थियो त्यसरी नै अहिले काङ्ग्रेससँगको गठबन्धन फेरेर नेकपा एमालेसँगको सरकार बनाउँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको त्यो मुभमेन्टलाई कसरी बुझ्नु भएको छ तपाईँले?
मैले खास गरी एउटा दल र दलको एउटा अध्यक्ष या प्रधानमन्त्रीको हिसाबले भन्दा पनि हामीले यति आदर्शवादमा एकदम प्रेरित भएर संविधान बनायौँ कि 40% समानुपातिक निर्वाचन प्रणाली जुन बनायौँ र 60% पहिलो हुनेले जित्ने बनायौँ। जुन निश्चित निर्वाचन प्रणाली छ यसले एउटा दलको बहुमत नआउने कुरा निश्चितै छ। त्यसो गर्दा यो सहमतिमै सरकार बन्ने, गठबन्धनको बिचमा सरकार बन्ने भन्ने कुरा त हाम्रो एक खालको संवैधानिक म्यान्डेट जस्तै भयो। र 62-63 सालको ऐतिहासिक क्रान्ति गर्ने बेलामा हामी चाहे 10 वर्षको जनयुद्ध गरेको माओवादी होस् या हामी शान्तिपूर्ण सङ्घर्षमा भएको संसदवादी दल काङ्ग्रेस एमाले हामीहरू हौँ, हामीहरू सँगसँगै लडेको भएर उपलब्धि सामूहिक थियो भन्ने सन्दर्भमा चाहिँ त्यसको अनरसिप लिँदा संविधानलाई अन गर्ने सन्दर्भमा चाहिँ त्यो कुरालाई अलिक बढ्ता आदर्शमा प्रेरित भएर हामीले त्यो कुरा गऱ्यौँ। अझ त्यो बखत त एक प्रकारको सहमतीय लोकतन्त्रको गफ पनि भइरहेको थियो नेपालमा। सहमतीय लोकतन्त्र भने झन् एब्सोल्युट डेमोक्रेसी हो भने जस्ता कुरा पनि भइरहेको थियो। त्यसरी हामी अलिकति आइडियल भएर त्यस्तो संविधान लेख्यौँ, निर्वाचनका यी व्यवस्थाहरू गऱ्यौँ, जसले गर्दा एउटा पार्टीको बहुमत नहुने भएपछि दुई वा दुईभन्दा धेरै दलहरूको सरकार बन्छ। यस्तो सरकार बन्दै गर्दा राजनीतिक दलहरूको बिचमा चाहिँ एउटा र नागरिक समाज या हामी सबैको पनि एउटा ब्लु प्रिन्ट के हुनुपर्छ भने लेफ्ट भर्सेस राइटिस्ट हो कि को भर्सेस को हो भन्ने कुरा देखिनुपर्छ विचारधारात्मक हिसाबले। गत वर्षको निर्वाचन हामी काङ्ग्रेस हामी सहितको निर्वाचन लडेका थियौँ, यद्यपि म पनि त्यसको उम्मेदवार थिएँ। थुप्रै डेमोक्रेटहरूले मलाई भोट हाल्नु भएको छ। आज म त्यो उहाँहरूको भावनाका माथि चोट पर्ने गरी बोल्न पनि चाहदिनँ, किनभने मेरो लागि उहाँहरू चाहिँ निर्वाचनमा त्यो एउटा कमन साझा म्यान्डेटका लागि हिँड्नु भएको थियो। र तर त्यो चाहिँ प्राकृतिक गठबन्धन चाहिँ थिएन, किनभने हाम्रो भोट ट्रान्सफर गर्ने एकदमै गाह्रो काम थियो। कङ्ग्रेसको कतिपय नेताहरूले भन्नुभएको थियो कि हाम्रो भोट ट्रान्सफर गर्दैनौँ, हरेक वर्ष 5 लाख नयाँ वर्ष मतदाता, 5 को 20 लाख मतदाता नयाँ आउँछन् र ती नयाँहरूलाई हामीले
भनेपछि अहिलेको गठबन्धनलाई प्राकृतिक भन्ने हो तपाईँको आशय?
भन्ने कुरा चाहिँ कङ्ग्रेसको बिचमा पनि भइरहेको थियो।
त्यति बेलाको
अनि त्यसले गर्दा यो गठबन्धनको अगेन्स्टमा कङ्ग्रेसमा पनि गफ भइरहेको थियो। त्यसले गर्दा म पृष्ठभूमिमा के भन्दैछु भने अस्ति भर्खर कङ्ग्रेसको महासमितिको बैठक बस्यो, त्यसले आगामी निर्वाचन गठबन्धन नगर्ने भन्ने कुरा पनि निर्णय या छलफल उहाँहरूले सघन रूपमा गर्नुभयो। त्यसले गर्दा एक प्रकारले वामपन्थहरू एक ठाउँमा आउनुपर्ने जस्तो चाहिँ ग्राउन्ड चाहिँ क्लियर चाहिँ गरेको छ। खास गरी प्रचण्ड कमरेड नेकपा माओवादी केन्द्रलाई चाहिँ के छ भने अब कहाँ सिफ्ट हुने त, उहाँहरू चाहिँ सेन्टर टु राइटमा जाने कि सेन्टर टु लेफ्टमा जाने भन्ने कुरा चाहिँ उहाँहरूको पोजिसन क्लियर गर्ने पनि मौका थियो यो। त्यसले गर्दा सायद यो चाहिँ भोलिको तयारीका लागि पनि यो सिफ्ट उहाँहरूले गरेको चाहिँ त्यही नै हो कि जस्तो पनि लाग्छ मलाई। र यदि यो हो र हामी विचारधारात्मक हिसाबले यहीँ उभिन्छौँ भने चाहिँ यहाँभित्रका अरू बाँकी राइटिस्टहरू, अति अनुदारवादी शक्तिहरू, नन डेमोक्रेटिक फोर्सेसहरूलाई चाहिँ हामीले अलिकति साइजेबल बनाएर राखेर केही काम गर्ने हो भने यो चाहिँ राम्रो स्पेस चाहिँ विचारधारात्मक हिसाबले, कार्यक्रमिक हिसाबले यो चाहिँ हुन चाहिँ सक्छ।
ठिक छ, यो गठबन्धन चाहिँ प्राकृतिक गठबन्धन कसरी त्यसो भए?
म आज प्राकृतिक कि अप्राकृतिक भन्न चाहिँ सक्दिनँ, किनभने
अझ पवित्र गठबन्धन अपवित्र गठबन्धनको कुरा नै आउँछ नि।
म त्यसरी त भन्दै सक्दिनँ। म चाहिँ नेपाली कङ्ग्रेससँगको गठबन्धनमा चुनाव लड्या मान्छे, मैले त्यो चाहिँ त्यति सजिलो सहज थिएन मात्रै भने हो, किनभने त्यो त राजनीतिका घटनाक्रमका उपजहरू हुन् र यो पनि घटनाक्रमको उपज हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको यो बाध्यात्मक कदम पनि हुनसक्छ, किनभने अब संविधान त 2 वर्ष हामीले कुनै पनि प्रधानमन्त्रीलाई विश्वासको अविश्वासको मत लिन नपाउने संवैधानिक व्यवस्था गऱ्यौँ, जहाँ कि यो भनेको सरकारको स्थायित्वको लागि गरे हो। तर यो राख्दै गर्दाखेरि पनि सरकार स्थिर र राम्रोसँग गति लिने काम चाहिँ भएन। त्यसले गर्दाखेरि अझ यसबाट फर्दर मोर हामीले अरू धेरै कुरा पनि काम पनि गर्नुपर्छ कि सरकार बनाउने, सरकारको काम, म्यान्डेट अनि यी सबै चिजहरूमा हामीले केही काम गर्न अझै बाँकी छ कि जस्तो पनि लाग्छ मलाई।
अर्थात् नेकपा एमालेसँगै गठबन्धन हुँदाखेरि तपाईँ खुसी हुनुपर्ने वा त्यति बेला प्राकृतिक हुन्थ्यो, किनभने जसरी एउटा मत विभाजनको कुराहरू आयो हो त्यति बेला त्यो सहज थियो, नेकपा एमालेसँग सजिलो हुन्थ्यो।
लास्ट इयरको इलेक्सन पछाडि नहुनु थियो त प्रचण्ड कमरेड नेकपा एमालेको सहमतिमै समर्थनमै प्रधानमन्त्री हुनुभएको थियो, त्यो कन्टिन्यू गरे भए नयाँ ढङ्गको कुरा पनि हुन सक्थ्यो नि। त्यो कन्टिन्यू भएन। फर्केर यहाँ आयौँ, यहाँ आइसकेपछि अब पनि 4 वर्ष अझै छ यो सरकारले काम गर्न, त्यसकारण अझै सोची विचारीपूर्ण काम गर्ने हो भनी चाहिँ अझै पनि स्पेस छ। अब चाहिँ अब कस्तो छ भने यो त फुकुयामाको the end of history भने जस्तो यो इतिहास, विचार, सिद्धान्त, साहित्य भन्ने चिजै मर्यो भने जस्तो सोसल मिडियामा, युट्युबरमा कराएका भरामा चाहिँ मान्छेहरूले आफूलाई लिडरसिपमा दाबी गर्ने अवस्था सिर्जना भएर जब विचारधारात्मक प्रश्न सकिन्छ नि यस्तै हुन्छ, पपुलिजमको राजनीतिले ल्याउने यस्तै हो। त्यसले गर्दाखेरि यो अब नयाँ ढङ्गले सोच्नुपर्ने बाध्य पार्छ कि सबैलाई।
प्रधानमन्त्री पुष्पकमल दाहालले आजै केही बेर अघि राष्ट्रिय सभागृहमा एउटा कार्यक्रममा के घोषणा गर्नुभयो भने अब बृहत कम्युनिस्ट मोर्चा हामी बनाउँछौँ, त्यो मोर्चामा अब एकीकृत समाजवादी अटाउँछ कि अटाउँदैन?
उहाँले त्यति ठुलो मोर्चा यो भनेर आज त्यति उत्साहित भएर प्रधानमन्त्रीले नभने पनि हुन्छ। अब जाँदाखेरि अब सेन्टर टु लेफ्ट र सेन्टर टु राइटको एउटा पोजिसन क्रिएट गरेर जानुभयो भने अब समाजवादी पार्टी हामी हिजो नेकपा एमालेबाटै ग्रो अप हामीले पार्टी एमाले नै बनाएर आएको एउटा परिस्थितिमा हामी यहाँ छौँ। त्यसले गर्दा एउटा वामपन्थ शक्तिको हिसाबले हामी पनि हो। अब व्यक्तिका असहमति, व्यक्तिसँगका सम्बन्धको आधारमा फेरि यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ उहाँहरूमा भर पर्ने कुरा हो। त्यस कारण हामी वामपन्थी लाइन छोडेको, विचार छोडेको त होइन नि त,
किनभने अर्कोतिर हेर्ने हो भने त समाजवादी मोर्चा पनि छ, समाजवादी मोर्चामा एमाले छैन, विप्लव छन्।
फेरि एमाले छैन। त्यही कारणले मैले त मैले समाजवादी मोर्चा बन्दै गर्दा पनि के भनेको थिएँ नि, वामपन्थहरूको सबभन्दा ठुलो घटक चाहिँ एमाले, एमाले बाहेकको समाजवादी मोर्चा चाहिँ के उद्देश्यको लागि मोर्चा हुन्छ यो, र यो मोर्चाले खास काम पनि गर्दैन भनेर भनेको थिएँ। त्यही नै हो, एमाले सहितको जे बन्छ त्यो नै अर्थपूर्ण बन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ हो।
हुन त त्यसो त हाम्रो मिश्रित निर्वाचन प्रणालीको कारणले पनि कुनै एकल दलको बहुमत नआउने स्थिति छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आफैमा एउटा डाइनामिक नेता त भनिन्छन्, तर यति धेरै अस्थिर प्रवृत्ति छ उहाँको, त्यसलाई तपाईँले कसरी बुझ्नुभएको छ?
एउटा
किनभने तपाईँ यसअघि मन्त्री पनि भइसक्नु भएको छ, अनुभव छ तपाईँसँग।
बाध्यताको उपज पनि हो। प्रधानमन्त्रीको हातमा अहिले म भएको भए, तपाईँ भएको भए के गर्थ्यौँ त? पार्लियामेन्टमा मन्त्रीका बारे प्रश्न उठेर प्रधानमन्त्रीले फेस गर्न सक्ने अवस्था छैन, जवाब दिन जान सक्ने अवस्था छैन। केही प्रारम्भिक हिसाबले केही चिजहरू आछन् जुन कुरा चाहिँ छानबिनमा छन्, प्रमाणित हुने क्रममा छन्, ती विषयहरू छन्। यस्तो बेलामा प्रधानमन्त्रीलाई सहजीकरण गर्ने कुरा, यद्यपि सांसदहरू भनेको अथवा मन्त्री भनेको प्रधानमन्त्रीप्रति उत्तरदायी हुने र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुँदै जनताप्रति उत्तरदायी हुने व्यवस्था हो। त्यसकारण कोही पनि मन्त्रीलाई प्रधानमन्त्रीले हटाउन त सक्नुहुन्छ, तर दलको कन्साइन बिना उहाँले हटाउन नसक्ने भएपछि त उहाँ चाहिँ त शक्तिहीन प्रधानमन्त्री हुनुभयो नि त। दलको कन्साइन बिना उहाँले कुनै पनि मन्त्रीहरूलाई हेराफेरी गर्न अथवा उहाँहरूलाई सचेत गराउन अथवा उहाँहरूलाई केही भन्नै नसक्ने अवस्था आइसकेपछि त प्रधानमन्त्रीलाई पनि एउटा सङ्कट त आयो नि त। त्यसकारण प्रधानमन्त्रीले आफ्नो सङ्कटको मोचन गर्नको लागि कम्फर्ट जोन त खोज्नु जरुरी थियो र खोज्नुभयो जस्तो लाग्छ मलाई।
हिजोसम्म नेपाली काङ्ग्रेससँगको गठबन्धन हुँदाखेरि, त्यो सरकार हुँदाखेरि त्यति बेला एक किसिमको भद्र सहमति भनौँ वा लिखित सहमति भनौँ, त्यति बेला नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि प्रधानमन्त्री बन्ने भन्ने एक किसिमको समझदारी बनेको थियो। अब त सत्ता समीकरण फेरिएको छ, अब माधव नेपालको प्रधानमन्त्री बन्ने सपना चाहिँ के हुन्छ?
मैले गत सालै भनेको थिएँ, जस्तो कि संविधान त यो हामी कसरी प्रधानमन्त्री बन्छौँ, कुन कुन कन्डिसनमा बन्छौँ भन्ने कुरा चाहिँ संवैधानिक केही जटिलताहरू त थिए नै थिए। त्यही बेला पनि जब दलहरूको बिचमा सहमति भयो भनेर बाहिर आयो, हामीले गरेका प्रश्न यस्ता थिए, कुन कसरी गर्छ हामी चाहिँ अब 76-2 को सरकार बन्ने होला, 76-3 को सरकार बन्ने होला, 4मा विश्वासको मत लिने होला, 1 को सरकार त सबै बन्नको लागि त एउटा एकल दलले बहुमत ल्याउनु पर्यो।
अब हामीले चाहिँ दुईको सरकार पटक पटक दुईको सरकारका लागि कल गर्दै गर्दा अर्कोले पनि त त्यो दुईमा 76-2मा सरकार बनाउने आवश्यक गणित पुरा आयो भने त त्यो अर्को पक्षले पाउने अवस्था त बन्दैन। त्यसै के हुन्छ त भन्ने कुरा त्यो बेला पनि भएको थियो। केही संवैधानिक प्रश्नहरू, केही अनुत्तरित राजनीतिक प्रश्नहरू त छँदै थिए त्यो बेला पनि, यो पुरै सिन क्लियर भनेको चिज त होइन। तर अहिले आएर त जब गठबन्धन भत्किन्छ भने त्यहाँका सबै सम्भावनाहरू भत्किसके आजको दिनमा।
भनेपछि अब तपाईँहरू एक्लिनुभयो, त्यस अर्थमा बुझ्दा हुन्छ।
अब अहिलेको हिसाबले चाहिँ एक हिसाबले हामी राजनीतिको मुख्य रङ्गमञ्चमा चाहिँ हाम्रो भूमिका रहेन समाजवादीको।
अब एमालेसँग तपाईँकै पनि धेरै कतिपय कुराहरू आए, टिक्का टिप्पणी सुन्दाखेरि पार्टीले नै कारबाही गर्ने खालसम्मका पनि कुराहरू बाहिरिए। नेकपा एमालेसँग नजिक हुने अथवा मिल्नुपर्छ भन्ने धारणाहरू आइराख्दा पार्टीभित्र पनि कतिपय कुराहरू उठेकै हुन्। झलनाथ खनालको कुरा गर्ने हो भने झलनाथ खनालले पनि अब विगतमा जे भयो भयो त्यसलाई समीक्षा गरेर अब एमालेसँग मिल्नुपर्छ कि भन्ने खालका धारणाहरू सचिवालय बैठकमा, पदाधिकारीको बैठकमा निस्केकै हुन्। एमालेसँग फेरि पार्टीको आवश्यकता पर्यो भने वा त्यस्तो परिस्थिति बन्यो भने एकीकृत समाजवादीले के गर्छ?
अब आजकै दिनमा पनि एमाले र एकीकृत समाजवादीको एकता हुन्छ कि हुन्न भन्ने कुराको निर्क्योल चाहिँ नेकपा एमालेमा मात्रै भर पर्छ। हामीले चाहेर पनि एकता हुँदैन, हामीले नचाहेर पनि केही हुने अवस्था छैन। किनभने मुख्य दल हामी त्यही पार्टीबाट विभाजित भएर आएको भएर पुराना केही तिता मिठाहरू पनि छन् सम्बन्धहरू, त्यसले गर्दा एमालेमै धेरै कुराको भर पर्छ। तर आजको दिनमा एमाले त्यो कुरा गर्छ कि गर्दैन भन्नको लागि राजनीतिमा त राजनीति त अनन्त सम्भावनाको कुरा हो। त्यसकारण यो सम्भावना, यो भनौँ न विकल्पविहीनताको बिचमा पनि विकल्प निस्किन्छ, जसरी यो सरकारको नयाँ गठबन्धनको विकल्प निस्क्यो, त्यसो भएर त्यस्तो सम्भावना पनि हुनसक्छ।
अब त पार्टीको औचित्य,
र नेकपा एमालेको अध्यक्ष अब केपी शर्मा ओली कमरेडले चाहिँ खास गरी उहाँले कति उदारतापूर्वक स्टेपहरू लिनुहुन्छ भन्ने आधारमा पनि समाजवादी पार्टीसँग एकता हुन्छ कि हुन्न भन्ने कुरामा निर्खेल हुन्छ। अब यस्तो भइरहँदा
तपाईँको आफ्नो योजना चाहिँ के छ सुनाइदिनुहोस् न।
एमाले एकताको लागि ढोका खोल्दै गर्दाखेरि चाहिँ समाजवादीमा हामी पार्टी एकता गर्दैनौँ भन्यो भने गर्दैनौँ भन्नेहरू चाहिँ यहीँ पारिपट्टि सुविधा नगरमा बसिरहनुहुन्छ, बाँकी चाहिँ सबै एमाले भइसक्छन् त्यति बेला। त्यसकारण यी जम्मै चिजलाई हेरेर हामीले पनि केही कुरा स्टेपहरू लिनुपर्छ। किनभने जसले एमालेसँग एकता हुँदैन भन्छ त्यति बाहेक, त्यति थान मान्छे बाहेक अरू चाहिँ एमालेमै फर्किन्छन्। त्यो एमाले आह्वान गर्दाको दिन। अब त्यस्तो अवस्था जब हो भने हाम्रो नेतृत्वले पनि विचार गर्न पर्यो।
सत्ता गठबन्धन फेरिएको छ। हिजोसम्म नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रको सरकार थियो, आज नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुँदैछ। यसलाई तपाईँले मुख्य कारणहरू, गठबन्धन भत्किनुको कारणहरू के के हुन् जस्तो लाग्छ?
अब सबैभन्दा पहिले त गठबन्धनमा गठबन्धन दलका मान्छे सदस्यहरूको बिचमा चाहिँ एउटा कमन मिनिमम प्रोग्राम भन्ने हुन्छ नि, अब त्यो एउटा साझा, एउटा न्यूनतम साझा कार्यक्रमको आधारमा अगाडि बढ्ने भनेर जुन सरकार बन्दाको बखत कुरा गरियो, कमन मिनिमम प्रोग्रामको आधारमा अगाडि बढ्ने कुरा चाहिँ खासै भएन कि जस्तो पनि देखिन्छ। अनि अर्को कुरा यो त एकदमै लेफ्टको पनि अब त्यो सहस्त्र युद्धबाट आएको माओवादी पार्टी र अनि डेमोक्रेटिक फोर्सेसको हिसाबले रहेको नेपाली कङ्ग्रेस जस्तो पार्टीहरूको बिचको सरकार हो। त्यसले गर्दा यसका बेसिक अन्डरस्ट्यान्डिङहरू सैद्धान्तिक राजनीतिक हुनुपर्थ्यो। जस्तो यही अहिले भर्खरै समाचारमा सेयर बजार अलिकति माथि बुलिस भएको कुरा अनि डबल ट्रिपल सर्किट लागेको कुरा हामी गरिरहेछौँ, अनि सर्किट ब्रेकर लागेको कुरा। जस्तो के हुन्छ नि, जस्तो क्यापिटल मार्केटको बारेमा हाम्रो के हो त कुरा, हाम्रो फरेन पोलिसी के भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा हामीले के गर्ने हो त, स्वदेशी उद्योगलाई के गर्ने हो, ट्याक्सेसनमा हामी के गर्छौँ, भन्सारको पोलिसीमा हामी के गर्छौँ भन्ने जस्ता कमन कुराहरूमा चाहिँ हामीले केही कुरा गर्नु पर्थ्यो। जस्तो त्यो त्यस्ता चिजहरूमा, अनि सुशासनको अवस्थामा के गर्छौँ, भ्रष्टाचार निवारणमा के गर्छौँ, भ्रष्टाचार नियन्त्रणमा के गर्छौँ भने जस्ता कुराहरूमा केही चिजहरू हुनुपर्थ्यो। यहाँ चाहिँ अलिकति सरकारले गरेका केही स्टेपहरू चाहिँ बदलाको हिसाबले आए भन्ने जस्तो न्यारेटिभ पनि बनिरहेछ। र हिजो विगतमा भएका कतिपय काम कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएका अनुसन्धानहरूलाई पनि यहाँ विभिन्न हिसाबले चाहिँ हेर्ने गरिन्छ। यद्यपि अख्तियारले गरेका कैयौँ अभियोजनहरू अथवा अनुसन्धानहरूका बारेमा हामीले सबै एकदमै ठिक थिए भन्न त सक्दैनौँ, किनभने यसको 5% मुद्दाहरू अख्तियारले हारिरहेको हाम्रो रेकर्डहरू तथ्याङ्कहरू हेर्दा हो हो हो
तर मन्त्रीहरू नै भ्रष्टाचार प्रकरणमा मुछिसकेपछि आफै राजीनामा दिएर अथवा पार्टीले कारबाही गरेर हटाउनु पर्ने अवस्था बन्न सक्थ्यो, यसलाई त बदला कसरी भन्ने र?
हो होइन, यसमा चाहिँ जस्तो मैले यो मन्त्रीहरूको भन्दा पनि अरू प्रिभियसली अख्तियारले अभियोजन गरेका 95% मुद्दाहरू अख्तियारले हारेको छ भनेपछि त्यो अभियोजन ठिक छैन भन्ने देखिन्छ र यो अख्तियारलाई पनि करेक्सन चाहिँ गर्नुपर्ने देखिन्छ। तर के त्यो तर्साउने यसको लागि मात्रै होइन, त्यो प्रपरली काम होस् भन्नका लागि पनि गर्नुपर्छ। जस्तो यहाँ केही मन्त्रीहरूका कुराहरू आएका छन्, जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले के भन्छ, त्यसो सीमाभित्र हो कि होइन, त्यो त फेरि अस्ति भर्खर 76मा 75मा बनेको ऐन हो, फेरि त्योभन्दा अगाडिको ऐन त भूतलक्ष्य हुँदैन पनि। यस्ता यस्ता इस्युहरू जे जे छन् ती विषयमा पनि सरकारलाई कतिपय कुरामा सपोर्ट नभएको हो कि जस्तो पनि लाग्छ। जस्तो सरकारले को आफ्नो सचिवलाई चाहिँ क्याबिनेटमा अनुमति लिएर चाहिँ मुद्दा लाउनु पर्ने, तर अख्तियारले यत्तिकै मुद्दा पनि लगायो। त्यस्तै यस्ता यस्ता विषयहरूले ब्युरोक्रेसी पनि अलिकति थेत्तर भए जस्तो, अलि डिफेन्स गर्ने अभिभावक नभए जस्तो यस्तो पनि देखिरहेछ। त्यसकारण
अरू कारणहरू के देख्नुहुन्छ? किनभने प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूको कार्य सम्पादनमाथि जसरी असन्तुष्टि जनाउँदै आएका थिए,
हो एक वर्षमा ठ्याक्कै तपाईँले यही भन्नुभयो, एक वर्षको समीक्षा गर्दाखेरि प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभएको थियो कार्य सम्पादन मूल्याङ्कनको आधारमा हामी त्यसलाई म स्ट्रङली हेर्छु र त्यसमा हामी हेराफेरीको कुरा पनि हुनसक्छ भनेर म्यासेज दिनुभएको थियो। प्रधानमन्त्रीले त्यो म्यासेज दिने भनेको धेरै शक्तिशाली म्यासेज हो, धेरै शक्तिशाली म्यासेज हो। तर दलहरूले त्यो कुरालाई ख्याल गर्नु भएन। जस्तो हामी पनि बिचमा हटाइएका मन्त्री हौँ, तर हामीलाई प्रधानमन्त्रीले हाम्रो कार्य सम्पादनमा प्रश्न गरेर अथवा हामी भ्रष्टाचारमा कुनै काण्डमा परेर अथवा हामी कुनै नैतिक प्रश्न उठेर अथवा हामी अयोग्य भएर अथवा कामै नगरेर होइन नि त, हामी त बजेट कार्यक्रम प्रस्तुत गरेका मन्त्रीलाई हाम्रो पार्टीले रिकल गरेका थियौँ त्यति बेला र हामीले आफ्नो बजेटको डिफेन्स गरेर छोडेका थियौँ।
तर प्रकाश ज्वालाको हकमा चाहिँ किन भएन? किनभने बालकुमारी घटनाको प्रतिवेदनले प्रकाश ज्वालालाई दोषी ठहराइदिएको छ, होइन?
अनि फेरि उहाँ त हो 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 त्यसकारण दलहरूका मान्छेहरूले दलले पनि एउटा व्यक्तिहरूमाथि गरिने व्यवहारहरूको आधारमा पनि यस्ता चिजहरू बन्दा रहेछन् होइन। जस्तो हाम्रो प्रधानमन्त्रीले पनि हामीलाई नहटाउन भन्नुभएको थियो, किनभने यिनीहरू क्याबिनेटमा राम्रो काम गर्ने मान्छेहरू हुन् र राम्रो गरिरहेछन्, वेल पर्फर्मर हुन्, उनीहरूका माथि प्रश्न छैन, उनीहरूका माथि मलाई विश्वास पनि छ। प्रधानमन्त्रीले हाम्रो डिफेन्स गर्नुभएको थियो, तर हामीलाई दलले रिकल गरेपछि त हामी फर्क्यौँ। त्यसै गरी अहिले प्रधानमन्त्रीले प्रश्न गरिरहनु भएको छ, जबकि प्रधानमन्त्रीले छैन भनेपछि नहुने व्यवस्था हो यो, अनि यहाँ दलले झुन्डाएर राखिदिइरहनुहुन्छ। त्यसपछि प्रधानमन्त्रीले के गर्ने त? जसै जबकि पुष्पकमल दाहालले प्रधानमन्त्री भइरहँदा सत्ताको नेतृत्व लिइरहँदाखेरि धेरै चिजका प्यारामिटर्सहरू खराब थिए, आर्थिक सूचाङ्कहरू खराब थिए, चाहे हामी तपाईँको यो के अरे फरेन डाइरेक्ट के भन्छ अरे यो फर्नेसको कुरा गर्नुहोस्, डलरको कुरा गर्नु, अरू गर्नु, अरू धेरै चिज, ब्याङ्कमा लिक्विडेसनको पनि समस्यादेखि लिएर यति धेरै वित्तीय यति धेरै खराब अवस्थामा उहाँले नेतृत्व लिनुभएको थियो।
वित्तीय प्रणालीका कुराहरू होला।
तर क्रमशः अहिले सूचाङ्कहरू सबै फेरिएका छन्, सबै शोधान्तरमा पनि नाफामा कति 18 महिना, कति महिना, 12 महिना, 14 महिना भन्ने हामी सुनि नै रहेका छौँ। यस्तो यस्तो हुँदै जाँदा अब टार्गेट अनुसार भन्सार उठ्यो कि उठेन भन्ने जस्तो कुरा पनि भन्सारमा आधारित रेभेन्यू होइन, अरू विकल्प पनि जानुपर्छ भन्ने इस्यु चाहिँ सैद्धान्तिक हिसाबले उठिरहेको छ। त्यो त धेरै समयदेखि उठिरहेको विषय। यो चिजले गर्दा उहाँको सरकारका उहाँलेको नेतृत्वमा केही कुराहरू भएकै थिए, तर पनि उहाँले जे जे जस्तो टिम राखेर काम गर्न चाहनुहुन्थ्यो त्यो टिम चाहिँ दलहरूले, गठबन्धनका दलहरूले उहाँलाई दिन चाहेनन्। जुन उहाँका क्याबिनेटका सदस्यको बारेमा जुन प्रश्न उठ्यो, पार्लियामेन्टमा उठ्यो, पब्लिकली उठ्यो, नैतिक रूपमा उठ्यो र त्यो नैतिकताको जिम्मेवारी चाहिँ प्रधानमन्त्री स्वयंले लिन पर्यो कि मन्त्री जिम्मेवार भइदिएनन्, दलले बोके, जसले गर्दा प्रधानमन्त्रीलाई यो स्टेप लिन चाहिँ बाध्य भएको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि काङ्ग्रेसको यसमा चुकेको हो गठबन्धन जोगाउनमा?
जोगाउन काङ्ग्रेस पनि समाजवादी पनि, अब मूलत काङ्ग्रेस अनि त्यसपछि समाजवादी पार्टीले पनि त्यही कुरा गरेर
भनेपछि प्रधानमन्त्रीले भने जस्तै मन्त्री परिषद पुनर्गठन गर्न सक्नुपर्थ्यो, नयाँ मन्त्रीहरूको नाम नेपाली काङ्ग्रेसले पठाउन सक्नुपर्थ्यो, समाजवादी पार्टीले पठाउन सक्नुपर्थ्यो।
समाजवादीले पठाउन सक्नु। जस्तो आज हाउस छ, प्रधानमन्त्री के जवाफ लिएर जाने त? हाउसमा त प्रश्न उठेको छ नि, त्यो मन्त्रीले हाउस फेस गर्न सक्ने अवस्था छैन र स्वयं प्रधानमन्त्रीले फेस गर्ने अवस्था छैन। भनेपछि के प्रधानमन्त्रीले कि आफूले राजीनामा दिने कि सरकार हेरफेर गरेर नयाँ मन्त्रीमण्डलको विस्तार गर्ने बाहेक चाहिँ उहाँको हातमा विकल्प थियो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ उहाँ
अरू कारणहरू के हुन सक्छन्? जस्तो कि राष्ट्रिय सभाको निर्वाचन फागुन 29 गते हुँदैछ, माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षको लागि हो फागुन 29 गते निर्वाचन हुँदैछ।
अध्यक्षको लागि
त्यसमा नेपाली काङ्ग्रेसको पनि एउटा दाबी छ, नेकपा माओवादी केन्द्रको पनि अर्को दाबी छ, आफ्नो उम्मेदवार अघि सार्ने भनिसकेको छ। यसमा कुरा मिल्न नसक्नु पनि एउटा कारण हो।
यही चाहिँ यो चाहिँ जस्तो यो राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय प्रतिनिधि सभाको उपसभामुख भन्ने जस्ता विषय चाहिँ किन जरुरी छ भने संवैधानिक परिषदका उहाँहरू सदस्य हो। संवैधानिक परिषदमा यसको 2 वर्षपछि अथवा यसको 1 वर्षपछि आफ्नो प्रतित्व हुन्छ कि हुँदैन, मान्छेले त्यो सोच्छ नि त। आजको संवैधानिक परिषदमा भन्ने हो भने आज त सम्माननीय राष्ट्रिय सभाको अध्यक्षको पदावधि सिद्धियो। हिजोसम्मको कुरा गर्ने हो भने चाहिँ प्रधानमन्त्री बहुमतमा नभएको भने जस्तो न्यारेटिभ थियो। यद्यपि संवैधानिक परिषद त्यस्तो बहुमत अल्पमत गरिने ठाउँ होइन, यद्यपि त्यहाँनिर कुरा चाहिँ हुने ठाउँ हो नि त, त्यो हिसाबले पनि सोचेको हुनसक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसको राष्ट्रपति पनि भएको अवस्था, यी जम्मै चिजहरूले गर्दाखेरि चाहिँ अब ती चिजहरूमा खासमा त मलाई त यस्तो लाग्छ कि उहाँहरूको यो पदावधिमा केमा यसमा लडाइँ थियो भने पनि अब हामी एमाले फुटाएर हामी आफू खरानी भयौँ, एमालेलाई पनि साइजेबल बनायौँ, केही न केही दखल हामीले गऱ्यौँ, अनि हाम्रो भागको खरानीको हिसाब किताब पनि काङ्ग्रेस माओवादीले नै बाँडेर खाइरहनु भएको छ कि।
भनेपछि
यतिसम्मको निर्दयी राजनीति चाहिँ हुँदैन कि हामी खरानी भएको छौँ, स्वतन्त्र भएको छौँ, तर हाम्रो खरानीको हिस्सा पनि उहाँहरूले बाँड्दै हुनुहुन्छ कि। यो चाहिँ जायज चाहिँ थिएन, तर हाम्रो लिडरसिपले हेर्नु पर्थ्यो समयमा, लिडरसिपले ट्याक्टिकल्ली हिँड्नु पर्थ्यो।
भनेपछि हिजोसम्म नेपाली काङ्ग्रेससँग सरकार चलाउन, सरकारको जुन काम कारबाही हुन्छ त्यो अघि बढाउन प्रधानमन्त्रीलाई कम्फर्टेबल थियो। अब आज नेकपा एमालेसँग नयाँ सत्ता समीकरण बन्दैछ, नयाँ मन्त्रीहरू आउलान्, फेरि मन्त्रीहरूसँग कुनै तालमेल नमिल्ला, कुनै स्वार्थ नमिल्ला, अनि फेरि फेरबदल हुने।
यस्तो छ, यस्तो हुन्छ, के हुन्छ भने जस्तो अब फेरि कमन मिनिमम प्रोग्रामको आधारमा त अगाडि आइ नै हाल्ला। जस एमालेबाट जे मन्त्री अरू पार्टीबाट एमालेबाट अरूबाट आउलान्, उहाँहरूले योग्य टिम नै दिनुहोला भन्ने लाग्छ मलाई। र यो ठ्याक्क आर्थिक वर्ष 81-82 को लागि नयाँ कार्यक्रम बनाउने मौका हो, यो समयमा आइरहनु भएको छ। मन्त्रालयहरूमा सिलिङहरू पठाउने योजना आयोगले गर्नुपर्ने काम गरेर त्यो आइसकेको छ। त्यसले गर्दा राइट टाइममा मन्त्रीहरू आउँदै हुनुहुन्छ भने सम्भवतः सरकारको प्रायोरिटी चाहिँ सरकारका केही नेसनल कमिटमेन्टहरू छन्, इन्टरनेसनल कमिटमेन्टहरू छन्, त्यसको आधारमा त्यसको गाइडलाइनमै प्रोग्राम बनाउने भएको कारणले गर्दा ब्युरोक्रेसी त फेरि स्थायी संरचना पनि छ, जो चाहिँ अविच्छिन्न उत्तराधिकारवाला छ, त्यसले गर्दा त्यति धेरै फरक चाहिँ पर्दैन। तर अब नयाँ मन्त्री आएर सबै कुरा नयाँ गर्छु भन्ने कुरा चाहिँ सिस्टमले पनि दिँदैन। जस्तो लास्ट इयरको के भएको थियो भने बहुवर्षीय स्वीकृत भएका कार्यक्रमहरूमा स्रोतलाई सुनिश्चित नगरिकन नयाँमा कार्यक्रम नराख्ने भन्ने कुराको त अर्थ मन्त्रालयले गाइडलाइनै पठाउँछ नि। अब त्यसपछि मल्टिइयर्स गएको सरकार निश्चित ग्यारेन्टी बसेको कार्यक्रममा पैसा नहाल्ने, नयाँ कार्यक्रममा पैसा हालिसकेपछि अहिले निर्माण व्यवसायदेखि ल्याएर थुप्रै आयोजनाहरूमा काम नभएर पेमेन्ट दिन नपाएर निर्माण व्यवसायहरूले भुक्तानी नपाएको स्थिति यो हो। अब एउटा मन्त्रीको गलत स्टेपले चाहिँ इकोनोमीमा यस्तो खालको तपाईँको सङ्कट पनि आउन सक्छ। त्यसले गर्दा यस्ता चिजहरूमा अब बन्ने मन्त्रीहरूले चाहिँ ख्याल गर्नुहुन्छ होला र प्रधानमन्त्रीले त्यसलाई गाइड पनि गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा
प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँहरूको पार्टीबाट पनि असहयोग भयो भन्ने छ नि।
अति मन्त्रीको सन्दर्भमा उहाँ चाहिँ अब पार्लियामेन्टमा आफूले डिफेन्स गर्न जान सक्नु भएन, जसका बारेमा प्रश्न उठ्यो। समाजवादी पार्टीले त्यो प्रश्नको जवाफ चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले दिएन, जसले गर्दाखेरि चाहिँ उहाँलाई गाह्रो भएको हो समाजवादी पार्टीको तर्फबाट।
ठिक छ, काम कारबाहीमा कस्तो असर पर्छ यो राजनीतिक अस्थिरताको कारणले? एउटा गठबन्धन भत्किने, अर्को गठबन्धन बन्ने, एको ठाउँमा बी आउने, यो प्रवृत्तिले काम कारबाहीमा कस्तो असर पर्छ सरकारको?
अब यस्तो छ, मन्त्रीहरू सर्ट टर्मलाई हुने भएको भएर ब्युरोक्रेटिक संरचना, स्थायी संरचना भए भएर उहाँहरूले आफूलाई अधिकार, आफ्नो कानुनले दिएको अधिकारको सीमाभित्र रहेर काम गर्ने एउटा कर्तव्य उहाँहरूको रहन्छ नै, त्यो गाइडलाइनहरू फलो गर्ने। अर्को कुरा, मन्त्री भनेका आएर त्यो कुनै एउटा अवतारी मान्छे होइन, त्यसले कुनै पुरै तरक्की गरोस् त्यस्तो हुँदै होइन। त्यसले गर्दा त्यो पनि पुरानो लिगेसीबाटै आएको भएर उसले पुराना प्रोग्रामहरूको कन्टिन्युएसन, निर्माणाधीन कार्यक्रमहरूलाई चाहिँ सम्पन्न गर्ने, नयाँहरूको प्रक्षेपण गर्ने लगायतका केही कामहरूलाई सोचबुझपूर्ण ढङ्गले लाने हो भने केही पनि समस्या छैन। जब जब हरेक पटक नयाँ आउने अनि नयाँले नयाँ मात्रै गर्न खोज्यो भने त समस्या आउँछ। र अब यस्तो हुँदैन होला। अब किनभने अब आउने मन्त्रीहरूले चाहिँ पहिलेका कामको पनि कन्टिन्युएसन सरकार हो नि त, जवाफदेहिता त त्यहाँ छ नि त। त्यो त हामी मन्त्री त आजसम्म भोलि छैनौँ नि, सचिव पनि आज छ भोलि छैन, आयोजना प्रमुख छ आज छ भोलि छैन, तर यो सरकारको अथोरिटी हो नि त। यसका प्रति त कसैले च्यालेन्ज गर्न पनि सक्दैन, कसैले अविश्वास गर्न पनि सक्दैन। त्यस कारण सरकार भनेको यो अथोरिटी हो, यो विश्वास हो, यसलाई चाहिँ कन्टिन्युएसन गर्ने काममा चाहिँ खासै फरक पर्दैन। अब एमाले पनि राम्रो टिम पठाउला, उहाँहरूले सुझबुझपूर्ण ढङ्गले काम गर्नुहोला भन्ने आश लाग्छ मलाई, किनभने अरू पार्टीले पनि त्यो गर्नुहोला, किनभने उहाँहरूले त झन् धेरै खरानी धसेरै आउनु भएको छ, धसेकाहरूले त धेरै काम गर्ने दायित्व पनि धेरै हुन्छ। तर यसो काम गर्ने भनेर फेरि अर्काको यो कार्यविभाजन नियमावली 2074 ले आफ्नो अधिकारलाई सीमित गर्छ कि मन्त्रीहरूका असीमित अधिकार हुँदैनन्। कति कति मन्त्रीका अधिकार त सचिवलाई डेलिगेसन गरे हुन्छ होइन, प्रत्यायोजन गरे हुन्छ। त्यसले गर्दा त्यो प्रत्यायोजित अधिकारमा पनि हस्तक्षेप गर्न मिल्दैन भने यति सीमित अधिकार भएको मन्त्री चाहिँ एउटा मन्त्रालयबाट अर्को मन्त्रालयको अनुगमन गर्न, गृहमन्त्री पासपोर्ट विभागको अनुगमन गर्न गए जस्तो बचकना काम चाहिँ गर्न हुँदैन।
जाने होइन।
एउटा मन्त्री चाहिँ एउटा मन्त्री छ खानेपानीमा एउटा पाइप लतार्न गए जस्तो त्यस्तो चाहिँ गर्न हुँदैन। आफ्नो अधिकार क्षेत्रभित्र आफ्नो कार्य मन्त्रालयको कार्यविभाजन नियमावली छ त्यसको अधीनभित्र रहेर काम गर्ने र आफ्नो टिमलाई त्यसरी नै चलाउने हो भने चाहिँ मन्त्री फेरेर केही पनि फरक पर्दैन, किनभने त्यहाँभित्र संरचना भइ नै रहेको हुन्छ, कन्टिन्यू त्यसले काम गरेको हुन्छ। तर त्यो संरचनालाई ब्युरोक्रेटिक त्यो संरचनालाई विश्वास गर्नुपर्छ। अहिलेसम्मको मैले देखेको अहिलेसम्मको समस्या के छ भने ब्युरोक्रेसीलाई एक त नगन्ने, विश्वास नगर्ने, एकदम दरार र ग्याप सुरु गर्ने र मन्त्रालयको सरकारी संरचनाभन्दा बाहिरबाट काम गर्न खोज्ने, यही कारणले गर्दा मन्त्री र मन्त्रालयको बिचमा चाहिँ कन्फ्लिक्ट हुन्छ।
तर फेरि यहाँनिर पनि प्रश्न उठ्छ, कर्मचारी तन्त्रले राजनीतिक नेतृत्व खराब भयो भनेर भन्दै आएको छ, तपाईँहरूले कर्मचारी तन्त्रलाई दोष देखाइराख्नु भएको छ।
मैले त कहिले पनि दिएको छैन कर्मचारी तन्त्रलाई, किनभने मैले आफूले मेरो आफ्नो काम गर्ने मेरो समयमा मैले कहिले पनि मलाई बाधक पनि लागेन, कहिले मलाई नटेरेको जस्तो पनि लागेन, कहिले मलाई गलत सल्लाह दिएको जस्तो पनि लागेन। त्यस कारण मैले ब्युरोक्रेट त्यो त एउटा हतियार हो, तपाईँ कस्तो मान्छेले पड्काउनुहुन्छ त्यसमा भर पर्छ। ब्युरोक्रेसी हतियार हो, तपाईँ सार्प मान्छेले पड्काउनुहुन्छ सार्प हुन्छ, त्यो थेत्तर मान्छेले चलाउनुहुन्छ थेत्तर हुन्छ। त्यस कारण त्यो ब्युरोक्रेसी त हतियार हो नि, त्यो त मेसिनरी हो, त्यसलाई कसरी चलाउने कसरी अपरेट गर्ने भन्ने कुरामा भर पर्छ। तर ब्युरोक्रेसीले राजनीतिमा ओभर हस्तक्षेप गर्यो भन्ने कुरा भन्छ भने त्यो सही हो, किनभने ब्युरोक्रेसी आफ्नो मन्त्रालयको टिमलाई विश्वास नगरेर बाहिरबाट समानान्तर संरचना बाहिरबाट मान्छे लाएर जे गरिन्छ त्यहाँनिर ग्याप सिर्जना हुन्छ, स्वार्थहरू बाजिन्छन्, त्यसपछि त्यहीँनिर ओभरल्यापिङ हुन्छ र समस्या त्यहीँबाट सिर्जना हुन्छ। त्यसमा दर्जनका दर्जन मान्छे बाहिरबाट सल्लाहकारका नाममा के का नाममा के का नाममा राखेर जुन समानान्तर अभ्यास हुन्छ नि सिंहदरबारभित्र, त्यो नै समस्याको मूल कारण हो।
ठिक छ, अन्तिममा नेकपा एमाले यदि तपाईँहरूको लागि ढोका खुल्ला गर्यो भने तपाईँहरू पार्टीमा समावेश हुनुहुन्छ, जानुहुन्छ?
नेकपा एमाले सब अहिले गठबन्धनको मुख्य दल भयो, प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको भए पनि यो सरकारमा समाजवादी सामेल हुने नहुने भन्ने कुराको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ एमाले हो। समाजवादीले विश्वासको मत दिने कि नदिने, सरकारमा आउने कि नआउने भन्ने कुरा गठबन्धनभित्र हामीलाई उहाँहरूले अपिल गर्न पर्यो नि त, त्यो त्यस कुरामा भर पर्छ। अब त्यो वेट एन्ड सी मेरो विचारमा के हुन्छ अहिले हामी भन्न सक्ने अवस्था भएन। अहिले म यहाँ तपाईँको स्टुडियोमा छिर्दै गर्दासम्मको कुरामा
मैले सरकारको कुरा गरेको होइन, पार्टीको कुरा गरेको।
सकारात्मक भन्ने सुनेको छु, तर त्यो सकारात्मक भने के हो भन्ने कुरा कसरी अगाडि बढ्छ अहिले सकारात्मकै बुझौँ। अब पार्टी एकताको इस्यु जुन तपाईँले कुरा उठाउनु हो, पार्टी एकताको हिसाबले के हो भने नेकपा एमाले चाहँदाको बखत चाहिँ पार्टी एकताका लागि सबै सम्भावनाका ढोका ओपनै भइहाले। एमाले चाहेन भने पार्टी एकता हुँदैन, यो समाजवादीले चाहेर एकता हुँदैन, किनभने किन एकता चाहियो तिमीहरू आऊ न भन्नुहुन्छ नि त अध्यक्षज्यूले, त्यसो भएपछि एकता हुँदैन। एकता हो ल आऊ, अब जे जे भयो इतिहासमा यसका चाहिँ आफ्ना कमी कमजोरीका बारेमा आत्मसमीक्षा गरौँ, एक्लै आत्मआलोचना गरेर अगाडि बढौँ अथवा आलोचनै गरौँ भन्ने ठाउँमा हो भने त्यो कुराको सम्भावना चाहिँ अब चाहिँ खोल्नुपर्छ भन्ने नै लाग्छ मलाई। यदि एमाले त्यसरी आह्वान गरिरहने भनेर समाजवादीले फेरि त्यो आह्वानलाई त्यो एनाउन्सलाई चाहिँ इग्नोर गर्यो भने फेरि धेरै मान्छे समाजवादीमा बस्दैनन्। त्यस कारण एमालेको आह्वानलाई धेरै कार्यकर्ताहरू जो हिजो एमालेकै भट्टीमा एमालेकै ब्याडमा उम्रेका बेर्ना हुन्, उनीहरूले एमालेको त्यो बुद्धिमत्तापूर्ण निर्णय नै पर्खेका छन् सबैजनाले। सकभर सैद्धान्तिक राजनीतिक हिसाबले एउटा सम्मानजनक पार्टी एकताको नामको केही चिज होस् भन्ने नै चाहेका छन्। त्यो चाहेनन् भने पनि मान्छे एउटा दुइटा यसरी यसरी मान्छे एमालेमा फर्किने क्रम त जारी नै छ। तर किन त्यसो गर्ने थोकमा ए पटक पटक एकैचोटि केही कुरा गरौँ भन्ने हो नि। अब चाहिँ यो कुरा गर्नको लागि सहज वातावरण पनि भएको हो कि भन्ने चाहिँ लाग्छ मलाई।
हुन्छ,
अब let's see, अब अलि केही समय अझ वेट गर्नुपर्छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मेरा कुरा म कस्तो भने यो पछिल्ला घटनाक्रमको त्यति धेरै आफू साक्षी भएको अथवा प्रत्यक्षदर्शी छैन। जस्तो लास्ट इयरको यही बेलाका यही इस्युमा हुनुहुन्थ्यो भने गफ गर्न परेको भए म धेरै गफ गर्न सक्थेँ, किनकि म इन्भल्भ थिएँ। अहिले चाहिँ म छैन, त्यही कारणले गर्दा इन्भल्भ नभएको इस्युमा मैले पनि बाहिरबाट पाएको इन्फर्मेसन हो, मैले यति सेयर गरेँ।
हस्
तर मैले के भयो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, तर के हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा राखेको छु। यो नितान्त मेरा निजी धारणा हुन्।
हस् हस्।